हेलो साथीहरू, welcome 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 back to my channel. आज चाहिँ यस्तो भइरहेछ हैन, मलाई यति रिस उठिरहेछ। आज म जे भिडियो बनाइरहेको छु नि, यो भिडियो चाहिँ मैले एक हप्ता अगाडि नै बनाएको थिएँ क्या, हुन्छ नि। मैले आजभन्दा एक हप्ता अगाडि नै भिडियो बनाएको थिएँ, तर के गर्नु, भिडियो अब 360मा भिडियो खिचेछु। त्यो 360 भिडियो ल्यापटपमा मलाई गर्नै आएन, ल्यापटपमा देखाउँदै देखाउँदैन। अब देखाउँदा देखाउँछ होला होइन, मलाई त्यो सेटिङहरू केही थाहा छैन, पहिलोचोटि चलाउँदैछु क्या म पनि, हुन्छ नि। अब पहिला त अब मोबाइल सोबाइलमा एडिट गर्थेँ, पहिला आइफोन थियो मसँग, आइफोन 16 थियो। अब आइफोन 16बाट सबै गर्थेँ। त्यसपछि मैले होइन यसरी त हुँदैन है, योभन्दा अझै क्वालिटीको भिडियोहरू चाहिँ खिच्न सिक्छु भनेर आइफोन 16लाई बेचिदिएँ। किन भन्नुहुन्छ भने चाहिँ मसँग आइफोन 12 प्रो म्याक्स अलरेडी छ है, आइफोन 12 प्रो म्याक्स चाहिँ अलरेडी घरमा छ, मेरो श्रीमतीले युज गरिरहेछ त्यो फोन। अनि मैले किन चाहियो दुई दुईवटा फोन होइन, सबै किन चाहियो, एउटा भए भइहाल्छ नि, अब म पनि चाँडै घर जाँदैछु भनेर त्यो श्रीमतीलाई चाहिँ अब त्यो छँदैछ, पछि जाने, त्यसमा भिडियो फोटो खिच्न भइहाल्छ र भिडियोको लागि एउटा क्यामेरा किन्नै पर्छ भनेर त्यो फोन बेचेर ल्यापटप किनेँ होइन, अनि क्यामेरा नि किनेँ। अब त्यो फोन बेचेको पैसाले त आएन सबै होइन। अब यो क्यामेरालाई अब भन्नुहुन्छ भने नेपालको 70,000 जस्तो पऱ्यो, अनि ल्यापटपलाई 90,000 जस्तो पऱ्यो, टोटल गरेर 1.5 लाख त्यस्तै अलिक माथि नै गयो होला। तर नि केही छैन, खिचेँ अब खिचेँ चलाउनै नआउने क्या, त्यो चाहिँ मेन तनाव भइदियो क्या, चलाउनै आएन क्या सेटिङ। अब हुन त मैले मेरो भिडियो अझै पनि छ, योभन्दा अगाडि खिचेको भिडियो छ, क्यामेरामा देखाउँछ, ल्यापटपमा गर्नै आएन क्या, ल्यापटपमा देखाउँदै देखाउँदैन। अनि के के सेटिङ मिलाउनु पर्दो रहेछ मलाई त्यो फेरि थाहा नै छैन। ए त्यो सेटिङहरू मिलाइराख्नुभन्दा त बरु त्यो भिडियो त्यत्तिकै होस्। आज पनि मेरो छुट्टी हुँदै हो क्यारे, बरु यसो आज नि यसो भिडियो बनाउनु निस्किन्छु भनेर चाहिँ म आएको हो साथीहरू है। र तपाईँहरूलाई मैले खासमा यहाँ आएर भिडियो बनाउनुको कारण चाहिँ के थियो भन्नुहुन्छ भने, जहिले आयुष र अलिजेको बारेमा भिडियो बनाउँथेँ नि म, यही पार्क हो क्या, यही पार्क हो, तपाईँले देख्न सक्नुहुन्छ यत्रो ठुलो पार्क छ होइन। ल यही पार्क हो, तपाईँले देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ नि यहाँको भ्यूहरू होइन पुरै। अनि यहाँको पर सबै हुन्छ क्या यो पार्कमा चाहिँ, हुन्छ नि, बच्चा खेल्नेदेखि लिएर बस्नेदेखि लिएर पानीको व्यवस्था सब हुन्छ होइन। तर म त्यो साइडमा चाहिँ जाँदिनँ, किनभने अरबिक केटीहरू आएर बच्चा बच्चीहरू लिएर आएर बस्न थालिसक्यो, त्यस्तो भयो भने चाहिँ अलिकति गिद्दी हुन्छ, त्यही ठिकै छ। अनि कि साथीहरू मैले चाहिँ के भन्न लागेको थिएँ भने, अस्तिको भिडियोमा के थियो भने र के बनाएको थिएँ मैले भन्नुहुन्छ भने चाहिँ, फाइनल्ली र आयुष त्यो मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ नि, यो फेक हो कि यो भ्रम फैलाएको हो कि के हो, खासमा आयुष भाइले फिल्म खेल्ने हो कि नखेल्ने हो कि होइन, वेटिङ गर्दा गर्दा यत्रो भइसक्यो भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। तर फाइनल्ली चाहिँ उसको सुटिङहरू सुरु भएछ। अलि चाहिँ जमालीलाई पनि पुरै सुटिङमा गएको, सँगै गएको होइन, कति एक्साइटेड देखिरहेको थिएँ क्या ऊ मान्छेलाई। किन भन्नुहुन्छ भने चाहिँ अब यत्रो ठुलो क्यामेरामा होइन, अनि ठुलो कलाकारहरूसँग भेट्न पाउँदा, अनि कसरी गर्दो रहेछ फिल्मको सुटिङ त्यो पनि हेर्न पाउँदा, र आफ्नो श्रीमानले आँखै अगाडि सुटिङ गर्दा होइन, आफ्नो श्रीमानले आँखै अगाडि विभिन्न चर्ती कलाहरू देखाउँदा, चर्ती कला भन्नुहुन्छ भने चाहिँ अब त्यो फिल्ममा त अब आयुष सिंह ठकुरी नै हुनुपर्छ भन्ने छैन नि त, किनभने बनाएको कन्टेन्ट, बनाएको फिल्म हुन्छ र लेखिएको त्यो के अरे स्टोरी लेखे अनुसार खेल्नुपर्छ नि त, उसको रोल के छ होइन, आफ्नो श्रीमानलाई अनेक अनेक रोलमा देख्न पाउँदा उसलाई पनि कति खुसी हुन्छ होला। र thank you so much भन्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा विराज भट्ट है, विराज भट्ट उहाँलाई होइन। मैले चाहिँ लागेको थियो के हो खासमा यो, अस्ति चाहिँ मैले बनाएको थिएँ नि त होइन, आयुषको नाम बेचेर अब फिल्म चलाउनु लाग्यो कि के हो होइन, आयुषको के हो रोल कि त्यत्तिकै भन्यो भन्दा भनेको थिएँ। तर फाइनल्ली मेरो भिडियो माथि भगवान्ले नै सुने जस्तो छ होइन, चाँडै अब सुटिङ सुरु हुन थालेछ। र अर्को कुरा के गर्न चाहन्छु भने, किन आयुष भाइले कपाल लामो पालेको रहेछ भने त त्यहाँ फिल्मको उसको रोल नै त्यही रहेछ जस्तो लाग्यो क्या मलाई पनि होइन, लामो कपाल पाल्ने। अब त्यहाँ हेर्नुहुन्छ भने समीर भट्टको लामो कपाल छ, विराज भट्टको लामो कपाल छ, त्यो भएर आयुष भाइको पनि लामै कपाल राखिदियो हो कि होइन। तर पनि अब आयुष भाइको रोल के हो होइन, त्यहाँ थाहा त छैन नि त हामीलाई, कसैलाई पनि थाहा छैन उसको रोल के हो होइन, ऊ मेन हिरो हो कि भा ऊ भिलेन पो हो कि होइन, भा ऊ हिरोको साथी पो हो कि बा उसलाई थोरै पो रोल दिएको हो कि जे जस्तो भए पनि उसले फिल्ममा पाइला टेकिसकेको छ। I hope अब आउने दिनहरू धेरै राम्रो हुनेछ, त्यही नै भन्न चाहन्छु। र मेरो चाहिँ एउटै मात्रै चाहना छ, अलिकति भए भए पनि अलिजे जमालीलाई पनि थोरै थोरै भए पनि अलिकति रोल दिएको भए अझ उत्तम हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो सोचाइमै साथीहरू त्यो चाहिँ होइन। मलाई चाहिँ के लाग्छ भने अब आयुषले खेलिसकेपछि बिचरा उसलाई नै कति खेल्यौँ, अब उसले हामीले भन्दा त हुँदैन नि त होइन, त्यो त डाइरेक्टरको हातमा हुन्छ। यदि कुनै रोल उसलाई मिल्दोजुल्दो छ भने अलिकति राख्यो भने चाहिँ बढी उत्तम होइन। सबै दर्शकहरूको र आइजे फ्यामिली लगायत आइजे जनता उसलाई देश विदेशबाट हेर्न चाहेका मान्छेहरूको सपना एउटा पुरा हुन्थ्यो हो होइन। किनभने उसलाई पनि त्यो अब क्यामेराको अगाडि उभिएको छ, आफ्नो श्रीमानले एक्टिङ गरेको छ, कति खेलौँ खेलौँ लाग्छ होला होइन। उसले नि भन्छ होला दाइ अलिकति भए नि मलाई पनि राख्नु न, यस्तो हुन्छ नि साथीहरू होइन। फिल्ममा अलिकति आफ्नो अनुहार मात्रै देखाउन पायो भने, हुन त मैले पनि मुभी त खेलिसकेको छ, तपाईँले भन्नुहुन्छ भने मैले धुम 3 खेले हो जय किसन बस्नेतकोसँग। अब त्यो त अब पैसामा खेले हो, उसले 1000 त्यति बेला आजभन्दा कति 5-6 वर्ष अगाडि खेलेको, 6-7 वर्ष अगाडि खेलेको मुभी हो, त्यो पनि 1000 रुपियाँमा खेलेको मुभी हो। 1000 रुपियाँ खेल्न त 2 मिनट खेलेको थियो, 2 मिनटको रोल दिएको थियो। अब दादाले काटेर 7 सेकेन्ड कि 8 सेकेन्ड मात्रै हालिदिनु भएछ। अब ठिकै हो, किनभने रोल नै त्यस्तो थियो, वेटरको रोलमा खेलेको थियो, त्यो नि 1000 रुपियाँमा। त्यति बेला ठुलै पैसा हो कि त्यो होइन। त्यही नै भन्न चाहन्छु साथीहरू होइन। अनि मान्छेहरू भन्छन् नि के अरे आयुष र अलिजेले बिहे गरेको यत्रो भयो, बच्चा बच्ची चाहियो। बच्चा बच्चीको बारेमा चाहिँ यहाँतिर हाम्रो बुहारीले खतरा एन्सर दिनुभएको छ, हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ म लास्टमा राखिदिन्छु। र तपाईँलाई के भन्न चाहन्छु भने म चाहिँ यहाँ पार्कमा छु, आज चाहिँ मेरो छुट्टी हो साथीहरू होइन, एक्लै छु म। र भएको एउटा साथीले पनि छोडेर गइहाल्यो, त्यो भिडियो पनि आउँछ है, हेर्न नभुल्नु होला भन्न चाहन्छु। र साउदीको पार्कमा चाहिँ यस्तै छ, अब पार्क ठुलो छ होइन, त्यही नै भन्न चाहन्छु। अनि यो साइडमा चाहिँ यहाँ प्लेन उडिरहेछ, देख्नुभयो? ऊ यहाँनिर प्लेन उडिरहेछ, गयो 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 गयो। हो, यहाँ प्लेन उडेको पनि थाहा हुँदैन, बसेको पनि थाहा हुँदैन। हुन त एयरपोर्ट यहाँ नजिकै हो, त्यही नै भन्न चाहन्छु। र आज चाहिँ मेरो छुट्टी हो, छुट्टीमा चाहिँ मैले कफी सफी र के के ल्याएको छु भन्नुहुन्छ भने चाहिँ कहाँ बसौँ, यसो अलिकति घाम घाम जस्तोमा नि बस्न मन छ, किनभने जाडो जाडो नि भइरहेछ, जुरुक्क उठेर आएको कि होइन। अनि कफी सफी नि खानु पऱ्यो, कफी पनि लिएर आएको छु र चट्ट लगाएर चिप्स सिप्स पनि छ। र अलिकति मलाई चाहिँ म कर्कट राशिको भएर चाहिँ मलाई दही महीहरू चाहिँ धेरै मनपर्छ, त्यही भएर यो दही चाहिँ भन्नुहुन्छ भने नेपालमा त पाउँदैन, तर यो स्ट्रबेरी फ्लेभरको हो, यदि पाइहालेछ भने खानुहोस्, यस्तो दामी हुन्छ। भातसँग त मिठो हुँदैन किनभने हल्का गुलियो हुन्छ यो, तर बाहिर हिँड्नुहुँदैछ भने चाहिँ तपाईँहरू चिसोको सट्टा त्यो जिउ सिउ खानुभन्दा यो खानु धेरै राम्रो हो, त्यही नै भन्न चाहन्छु साथीहरू होइन, त्यही हो। र तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूलाई मैले एउटा बाचा गरेको थिएँ, एक दिन म दिउँसो मैले भिडियो बनाउने पार्क देखाएरै छोड्छु भनिरहेको थिएँ। यही हो पार्क, र तपाईँहरू देख्न सक्नुहुन्छ पार्क एकदम राम्रो छ, एकदम राम्रो छ होइन, सुनसान छ, सबै व्यवस्था छ। यहाँ लाइट भने लाइट बल्छ, टोइलेट जान मन लाग्यो उति छ टोइलेट, ऊ यहाँनिर देख्न सक्नुहुन्छ होइन। बस्न मन लाग्यो यतै छ बस्ने ठाउँहरू सबै राखिदिएको छ है, सब छ यहाँनिर। पिङ खेल्न मन लाग्यो यहीँ पछाडि गयो पिङ खेल्यो, बच्चा बच्ची खेलाउन मन लाग्यो, तपाईँलाई साइकल कुदाउन मन लाग्यो यहीँनिर छ साइकल किनेर कुदाउन पाउँछ पैसा तिरेर होइन, 5 रियल दियो भने 1 घन्टा आधी घन्टा त्यस्तरी किनेर कुदाउन पाउँछ। गाडी कुदाउन मन लाग्यो यहीँ छ गाडी, गाडी पनि पैसा तिरेर यहाँ कुदाउन मिल्छ पार्कमा। अघि एउटाले यहाँ कुदाइराखेको थियो, त्यही नै भन्न चाहन्छु। र यो यत्रो पार्कमा काम गर्ने मान्छे यति हुन्छ र यो पार्क यति टाढासम्म छ होइन, यो पार्क पुरै डुल्नलाई 3 घन्टा जस्तो लाग्छ क्या, लगभग वल्लो छेउदेखि पल्लो छेउ पुग्न त्यस्तो हुन्छ। अब यहाँ चाहिँ पार्कतिर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कि जसरी मैले यो खाएँ नि यसरी यसरी नै खान्छन् अरबीहरूले। यहाँ कफी सफी ल्याउने, खाने होइन, आनन्दले बस्ने, गफ गर्ने। कतिले त ओछ्यान सोछ्यान ल्याएर आनन्दले सुती सुती बसेर दिउँसोभरि सुतेर दिउँसोभरि बसेर गफ गरेर जान्छ होइन। बच्चा बच्ची चट्ट ल्याउने, बच्चा बच्चीलाई खेल्न पठाउने, यसो खानेकुराहरू सबै हुन्छ यहाँ, सबै लिएर आउँछ होइन। अब नेपालको पार्कमा चाहिँ कस्तो हुन्छ भने गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर जाने पार्कतिर होइन, कहाँ छ कुना कप्चा, कहाँ छ रुखको फेद, त्यो चाहिँ हुँदैन है यहाँतिर। यहाँ किन भन्नुहुन्छ भने यहाँ पार्क हो तर पार्क हो, तर यहाँतिर सबै सिस्टम हुन्छ। तर यो नबिर्सिने, यहाँ सिसी क्यामेरा हुन्छ। यो पब्लिक पार्क हो। यो पब्लिक पार्कमा चाहिँ के हुन्छ भने भिडियोहरू खिच्न र यहाँतिर आफ्नो हुन्छ नि अलिकति फ्रिडम हुन्छ होइन।
यहाँतिर आफू खुल्ला तरिकाले घुम्न पाउँछ, तर यहाँ लापरवाही गर्न चाहिँ पाउँदैन होइन। बाटोतिर पिसाब फेर्ने, रुखको फेदतिर पिसाब फेर्ने होइन, अनि यो चौचो सौचोको खाएर खोलसोल फ्याल्ने यस्तोहरू होइन, अनि केटीहरू जिस्काउने त्यो कामहरू चाहिँ गर्न मिल्दैन। अलिकति फ्रिडम हो, तर अब बाहिरतिर भन्नुहुन्छ भने चाहिँ अरूको ठाउँमा चाहिँ अरूको अनुमति बिना भिडियो सिडियो खिच्न मिल्दैन। यहाँ चाहिँ भिडियो खिच्न मिल्छ, तर पनि अलिकति खुल्ला हुन्छ, त्यही नै भन्न चाहन्छु। तर साउदी अरेबिया पहिला जस्तो छैन साथीहरू है, अहिले बिस्तारै बिस्तारै खुल्ला खुल्ला हुँदैछ, त्यही नै भन्न चाहन्छु। अनि मेरो कपाल तपाईँलाई कस्तो लाग्यो है, कपाल कस्तो लाग्यो, लुक्स कस्तो लाग्यो, त्यही नै हो। र आयुजे जनतालाई धेरै धेरै माया, र मेरा श्रीमतीले बनाएको भिडियो पनि हेरिदिनु होला। उसले भन्दै थियो मैले बनाउँदा त भ्युज नै जाँदैन, म बनाउनै मन लाग्दैन भन्छ। अब म फेरि उसलाई भन्छु म आउँछु नेपाल आएर सँगै गरौँला, यसो टाइम पास भएन भने र अब कन्टेन्टहरू भयो होइन, भिडियो बनाउन मन लाग्यो भने बनाऊ भनेर भन्छु म, त्यही नै हो साथीहरू है। त्यही हो, दुःख पाइयो, त्यही नै हो, साथीले छोडेर गयो, यस्तै छ। बाई बाई। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र मुभी हेर्न चाहिँ नबिर्सिनु होला। भरसक भएछ भने म नेपाल आउँछु, सँगै बसेर हेर्नुपर्छ है त।